सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ Hemlal Gharti Magar official YouTube channel Hemlal Gharti Magar। यस च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी अगाडि आउने बेल आइकन दबाई भिडियोलाई लाइक गरी आफूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यो च्यानल मार्फत विभिन्न किसिमको भिडियोहरू अपलोड गर्ने क्रममा आज धेरै लामो समयसम्म जापानमा बसेर नेपाल फर्किसकेपछि समाजसेवामा लागेका ज्वाला संग्रौलालाई प्रहरीले पक्राउ गरिसकेपछि विभिन्न व्यक्तित्वहरूले आफ्नो धारणाहरू व्यक्त गर्ने क्रम जारी छ। यसै क्रममा ज्ञानेन्द्र शाहीले पनि आफ्नो धारणा आफ्नो आधिकारिक फेसबुक अकाउन्ट मार्फत व्यक्त गर्नुभएको छ। भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीले आफ्नो आधिकारिक फेसबुक अकाउन्टमा यसरी आक्रोश पोखेका छन्। ज्वाला संग्रौलाले यदि गल्ती गरेकी छिन् भने कानुन अनुसार कारवाही गरियोस्, होइन भने तत्काल रिहा गरियोस्। कसैमाथि पूर्व आग्रही भएर पक्राउ गर्न पाइँदैन। तर प्रहरी कार्यालयमै प्रहरीकै अगाडि आक्रमण गर्ने पुरै समूहलाई किन पक्राउ गरिएन र कानुनी कारवाही गरिएन? सरकारले पूर्व आग्रही भएर कसैलाई पक्राउ गर्ने अधिकार छैन, आक्रमण गर्ने अपराधीलाई छुट दिने अधिकार पनि छैन। ज्वालामाथि आक्रमण गर्ने आक्रमणकारीलाई तत्काल पक्राउ गरियोस् भनेर सामाजिक अभियन्ता तथा भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीले आफ्नो आधिकारिक फेसबुक मार्फत यसरी आक्रोश पोखेका छन्। र यस विषयमा तपाईँहरूलाई मनमा लागेको कुरा कमेन्ट बक्समा लेखिदिनु होला भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।